उहिलेको समय त्यति गरी मैले जब पनि गीत लेखेको थिएँ, त्यति बेला म कति सांसारिक प्रकारले कति दुःखमा म गइरहेको थिएँ, कस्तो दुःखमा म गइरहेको थिएँ कि मेरो खुट्टामा जुत्ता थिएन। हैदराबाद यस्तो खालको गरम देश हो, त्यसको सामनेमा त यो सिडनी त गरमै छैन, यहाँ त शीतल न शीतल देश हो। हैदराबाद यति भयङ्कर गरम देश हो त्यो हैदराबाद। अनि मेरो चप्पल छैन, चप्पल त कसले लग्यो लग्यो। फेरि म त दिन प्रतिदिन फेरि हिँड्नुपर्ने भयो, प्रेसमा जानुपर्थ्यो त्यति बेला, प्रेसमा जानुपर्ने। अनि त्यति बेला अब त्यहाँ गाडीको बन्दोबस्त थिएन, बस रुङ्नुपर्छ। बस रुङ्दाखेरि म जस्तो मान्छे त्यो मधेसमा एउटा पनि छैन। सबैले उनीहरूले त आपसमा हेर्दैन पनि, तर मलाई देखेको त मलाई हेर्छ फेरि, मलाई देखेपछि हेरिहाल्ने, यो मान्छे कहाँको रहेछ, कस्तो खालको रहेछ, हेर आमा अर्कै खालको छ भन्ने। अनि म भन्थेँ यिनीहरूले खालि मेरो यहाँ कम्मरदेखि उँभो मात्रै हेरोस् भन्थेँ, तर माथिबाट हेर्दै हेर्दै खुट्टासम्म हेर्थेँ। अनि मेरो खुट्टामा जुत्ता थिएन, हो पतलुङ चाहिँ लगाइरहेको जुत्ता छैन। अब यस्तै प्रकारले म प्रेसमा जान्थेँ। प्रेसमा गएर प्रेसबाट फर्किँदा ढिलो हुँदाखेरि घरमा खानेकुरा हुँदैन थियो, कतिचोटि खानेकुरा मैले पाइनँ। अनि मैले अब त्यहाँनिर माया गर्ने पनि हुँदैन, केटाहरू त थुप्रो छ नि, केटाहरूले एउटाले अर्कोलाई उनीहरूको हेर्ने उनीहरूको त्यो चलनै हुँदैन। यस कारणले केटाहरूको मुटु त्यस्तो प्रकारले बनाएकै हुँदैन, खालि दिदीबहिनीको मुटु मात्रै बनाएको हुन्छ, उनीहरूले चाहिँ ख्याल गर्न सक्छन्। म चाहना गर्थेँ आज मेरा बहिनीहरू कोही हुँदा हुँदा उनीहरूले मलाई ख्याल गर्थे होलान्, कोही ख्याल गर्ने भएन। आखिरमा मसँग सुत्ने एउटा प्रदीप, तपाईँले प्रदीप भनेको चिन्नुहुन्छ होला, त्यो प्रदीप चाहिँ हामी अगल बगलमा हामी सुत्ने गर्थ्यौँ, बडा प्रेमको साथमा हामी सुत्ने गर्थ्यौँ। त्यहाँदेखि उसलाई भने, प्रदीप कमसेकम तिमीले त राखिदेऊ न मेरो खाना, म ढिलो आउँदाखेरि म हुँदिनँ भनेर। उसले राख्ने भयो, त्यति त उसले बिर्सेन। एउटा टकमा एउटा ग्लासमा उसले रसम राखिदिन्थ्यो, अमिलो पानी, अमिलो साउथको मान्छेले अमिलो रसम खान्छन्। त्यहाँदेखि पातमा भात राख्थ्यो। अनि म आउँथेँ, आउँदाखेरि त्यो पातको भात चाहिँ यस्तो आँठोमा राखेको हुन्छ, कमिलाले पुरा डम्म झाकेको। अनि म त्यसलाई फु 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 गरेर सबै म उडाइ पठाउँथेँ कमिला। अनि त्यसपछि म त्यो चिसो भात खान्थेँ। एकपल्ट म प्रेसमा हुँदाखेरि भोक लागिसक्यो, घर फर्कौँ त कति टाढो, यहाँ काम छ मेरो, धेरै भोक लाग्यो। मसँग 8 आना पैसा रहेछ, त्यति बेला 40 पैसा लाग्थ्यो एक प्याला कफीको दाम 40 पैसा लाग्थ्यो। अनि मैले मनमा गरेँ 40 पैसाको कफी खान्छु, अब एकदम मलाई भोक लागिसक्यो, 10 पैसाको बसमा चढेर जान्छु। त्यति बेला 10 पैसामा पर पर पुर्याउँथ्यो, कति मालसम्म पुर्याउँथ्यो हो, उहिलेको कथा कुरा हो यो चाहिँ 69 को कुरा म गर्दैछु, 70 को कुरा म गर्दैछु, तपाईँहरू कतिजना जन्मिने भएको थिएन। अन्त त्यहाँदेखि म त्यो दोकानमा गएँ, मलाई एक पेला कफी देऊ भने, ल्याइदियो कफी, पिउँदैछु, पिउन तुर्न तुर्न लाग्दाखेरि एउटा सानो ससमा उनीहरूले बिल ल्याइदियो। बिल यसो हेरेको त 50 पैसा रहेछ दाम, कफीको दाम 50 पैसा रहेछ। म त लक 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 कामे, यो मान्छेले 51 पैसा भनेर लेखेको भए आज म खत्तम हुन्थेँ। मसँग 51 पैसा छैन, मसँग कति कति थियो, 50 पैसा मात्रै थियो। त्यसको दाम त 40 पैसा पो हुन्थ्यो, तर त्यो दोकान कस्तो 10 पैसा बढी दाम त्यसले लिएछ कि त्यो मान्छेले बिर्स्यो कि मलाई टेस्ट गर्नुको लागि, 50 पैसा लेखेर बिल आइपुग्यो। म यत्तिकै लकलक कामेँ। आज यो मान्छेले यदि 51 पैसा लेखेको भए म आज खत्तम हुन्थेँ, म आज खत्तम हुन्थेँ। म यति डराएँ। अनि 50 पैसा थियो उसलाई दिएँ। अब यो जम्मै लम्पट त म हिँड्नु पऱ्यो नि, अब जुत्तामा खुट्टामा जुत्ता छैन, म त यति साह्रो यो लम्पटमा त म हिँड्नु पऱ्यो नि। अब हिँड्दै गएँ हिँड्दै गएँ, एउटा उकालो उकालो ठाउँमा आएँ, परबाट पनि मान्छेले मलाई हेर्दैछन्, यहाँ मसँग यतापट्टि हिँड्ने त हेरिहालेँ। मलाई यति साह्रो त्यो उकालोमा हिँड्दाखेरि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभुजी आज मेरो खुट्टामा जुत्ता छैन, यति साह्रो मेरो खुट्टा पोल्छ, त्योभन्दा बढी मान्छेले मलाई हेर्छ, मलाई लाज लाग्छ प्रभु, के आज यो दिन मेरो लागि सजिलो थियो? यो दिन मेरो लागि सजिलो थिएन त, सजिलो थिएन। पछिबाट यो काम गर्दा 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 यो कामको प्रेसरले म बिमार भएँ, ज्वरो आयो। खै तिमी के भयो भन्ने कोही मान्छे आउँदैन सोध्नु पनि, क्या यो मान्छेले ज्वरो आएछ, खानु सक्दैन रहेछ, यसलाई विशेष खानेकुरा पकाइदिउँ भन्ने मान्छे पनि छैन, कोही पनि छैन।
हो। अनि यस्तो प्रकारले दुःख पाइरहेको छु हो। पछिबाट त्यहाँनिर त एउटा आयो ब्रदर त, अनि यो किन यो काम गरेन, यो काम किन किन गरेन भनेर भन्न थाल्यो। Brother, I am so sick here, I am not able to go there, I haven't eaten anything, even I haven't taken any medicine this far. Brother, यसो गर्छ। मैले त अहिलेसम्म दबाई पनि खानु पाएको छैन, खाएको छैन, मलाई कसले दबाई दिन्छ, न त मैले खानेकुरा खाएको छु। यस्तो गर्यो त्यो मान्छेले। कि यो दिन मेरो लागि राम्रो थियो? कहिले थिएन। तर पनि त्यति बेला मैले यति बेला खुसीको आँसु बहाउँथेँ मैले, एकदमै आँसु बहाएको त्यति बेला। पछि कालिम्पोङतिर आएपछि म अलिकति राम्रो भयो, मलाई सबै किसिमको कुरा, सबै आवश्यकता पूर्ति छ, दुःख सुख छैन। त्यति बेला उहिलेको आँसु बहाउँ भन्छु पटक्कै आउँदैन। त्यति बेला उहिलेको आँसु बहाउँ भन्छु पटक्कै आउँदैन, पटक्कै आएन, पटक्कै भएन। मलाई कस्तो लाग्थ्यो, त्यो दिन कति राम्रो थियो। यसै कारणले प्रभु यीशु मसीहमा जो शान्ति पाइन्छ नि, यो म भन्छु, एउटा ग्यारेन्टी सहित भन्छु, हरेक मान्छेले प्रभु यीशु मसीहमा मुक्ति पाएपछि उसले शान्ति पाउन सक्छ। अनि त्यो शान्ति चाहिँ यस्तो किसिमको प्रभुले भन्नुभयो, संसारले दिएको जस्तो शान्ति होइन भनिकन प्रभुले भन्नुहुन्छ। यसै कारण यो शान्ति चाहिँ यस्तो किसिमको रहेछ। अन्त हुँदा त भइहाल्यो, राम्रै भइगयो, नहुँदा धरी पनि हामीलाई एकदम साह्रो त्यहाँनिर शान्ति हुँदो रहेछ। आज मेरो वाइफको सम्बन्ध लिएर मलाई चाहिँ मैले धेरैचोटि आँसु बहाएँ है, तर ऊ गयो, मलाई कति दुःख भयो हो भनेर मैले कहिले आँसु बहाइनँ। मैले आफ्नो दुःखको विषयमा हिसाब किताब गर्न सकिनँ। तर मलाई यति कुरा याद भयो मलाई कि मैले मेरो वाइफलाई मैले जति माया दिनुपर्ने थियो त्यो माया मैले दिन सकिनँ। त्यो कुराले मलाई एकदम साह्रो दुखित भयो। अनि धेरैचोटि मैले आँसु बहाएँ भने यो कुराले हो, यो कुरा अर्कै हो, यो मेरो आफ्नो प्राइभेट कुरा हो। किनभनेदेखि उसलाई त मेरो वाइफलाई मैले भने यति साह्रो उसले स्याहार पायो। यसै कारणले मान्छेले गर्छ नि, मर्ने बेलामा मलाई दुःख हुन्छ होला, कोही न कोहीलाई यसो बन्दोबस्त गर्छन् क्या तिनीहरूले। वास्तवमा पैसा राख्छन् ब्याङ्कमा, बिचरा बेसी बाँच्छु भनेर अन्त अलिअलि खाए कि बेसी बाँचेन। तर उसले बेसी बाँच्छु भनेर अलिअलि मात्रै खायो, राम्रो कुरा पनि खाएन। उसको यस्तो मैला कमरामा बस्थ्यो ऊ, दामै साह्रो उसको घरमा बस्दाखेरि ब्रदर सिट डाउन here भनेर भन्थ्यो कि हो। ऊ चाहिँ अङ्ग्रेजी बोल्ने बहिनी हो, ए तल मैसुरको हो, राजा घरानाको अरे। पछि के भयो के भयो सोधिनँ पनि मैले। उसको राम्रो राम्रो फर्निचर थियो, अझै पनि मेरो छोराले भन्छ कस्तो राम्रो काठ छ हौ यो भन्ने भन्छ क्या, एबोनी क्या ब्ल्याक वुडको जस्तो राम्रो राम्रो थियो। तर अब अहिले उसको, अब उसले ब्याङ्कमा पैसा राखेको थियो, ब्याङ्कमा पैसा राखेको अब निकै निकै खाउँ भने तुरिहाल्छ होला, किनभने म निकै वर्ष बाँचेँ भनेदेखि भनेर उसले चाहिँ अब निकै निकै खाएन हो, पैसा साँची राख्यो, दुःखसँग बस्यो। पछिबाट के भयो भनेदेखि मर्यो, दुःखमै मर्यो त्यो दिदी दुःखमै मरिन्। अहिले पनि म भन्छु त्यो बहिनीले चाहिँ राम्रो गर्नु पर्थ्यो, कस्तो हो हामीले पनि अलिकति पनि याद गरेन भनेर भन्छु म। तर पछिबाट त पैसा त थुप्रै रहेछ, 10 पैसामा यति लामो यात्रा गरिन्थ्यो भने उसँग लाख रुपियाँभन्दा बेसी पैसा रहेछ, त्यो उसले कहिले पनि खाएन। यसै कारणले गर्दाखेरि यो सबै कुराको विषयमा मैले होइन कि, तर मैले चाहिँ के भयो भनेदेखि मेरो वाइफले यति प्रभुको दया भयो, कहिले पनि एउटा नराम्रो लुगा लगाएर बस्न परेन। अलिकति यहाँनिर खाएको कुरा यहाँनिर खस्यो भने मैले भन्थेँ, नानी यो लुगा बदली नगर्दा पनि हुन्छ, पुस्ता हुन्छ भन्थेँ। उसले भन्थे पापा होइन, लुगा बदली गर्नुपर्छ। एउटा बिमारीलाई लुगा बदली गर्नुको लागि कति दुःख हो, हो सजिलो हुन्छ, ल यसरी म खोलिदिएँ, खै ल्याउ त यहाँ हात हाल्छु, त्यो भन्ने होइन हो। उसलाई पल्टाइबस्नुपर्छ, हात तान्नुपर्छ, यो बाउला घुसार्नुपर्छ। तर त्यो सबै गर्ने प्रभुले गर्नुभयो। पछिबाट मेरो छोराले के भन्यो भनेदेखि नि, पापा मामाको लागि हामीले हुँदैन। मैले भने हामी एउटा नर्स राखौँ न भनेर भने, नर्स राखौँ न भनेर भने कि उनीहरूले। मैले भने नर्स नराखौँ, किन नर्स राख्नु, हामी यति थोरै मान्छे छौँ, हामी 3जना छँदैछौँ, माता बहिनी छ यहाँनिर, अर्की पनि छ भैया बहिनी, 5जना भयौँ। मामा आएर यहाँ बसिराखेको हुन्छ, कतिजना मान्छे आएको छ, मामाको लागि किन चाहियो नर्स? उसले भन्यो, पापा हामी सबैजना चाहिँ हामी प्रोफेसनल होइनौँ, हामी त बिर्सन्छौँ कति बेला के दिनु के दिनु। नर्स राख्यो भने ऊ प्रोफेसनल हो, उसले सबै रेकर्ड राख्छ, कति बेला के कति बेला के, अच्छा हुन्छ भनेर मैले नर्स पनि हामीले राख्यौँ।
लास्ट मोमेन्टमा है। तर त्यो नर्स चाहिँ म बस्दाखेरि चाहिँ अप्ठ्यारो मान्ने हो। अब म बसिरहेको छु, त्यो नर्सले एकदम अप्ठ्यारो मान्ने के, त्यस कारणले भन्दा यो नर्सले चाहिँ एकदम अप्ठ्यारो मान्छ, बरु म बाहिर बस्छु भने। म बाहिर नबस्नु पर्ने थियो। त्यो कुरो मेरो मनमा एउटा गिटगिटो छ। लास्ट मोमेन्टमा मेरो वाइफले आँखाले चारैपट्टि हेर्दै अब बस्नेहरूले भन्छन्, मेरो वाइफको दिदीले भन्छन्, ज्वाइँ तपाईँ कहाँ जानुभएको थियो, कान्छीले तपाईँलाई कति खोज्दै थियो, त्यति बेला म थिइनँ हो। यसै कारणले गर्दाखेरि कतिवटा कुराहरूले मैले जस्तो प्रकारले मेरो वाइफलाई माया गर्नु पर्थ्यो, म घमण्डसँग भन्थेँ मेरो वाइफलाई, तिमीलाई थाहा छ आजसम्म एक दिन पनि मैले कुनै विषय लिएर तिमीसँग म निम्कोजिनँ हो। मान्छेहरू लोग्ने स्वास्नी झगडा गर्छन् नि, हो, तर मैले एक दिन पनि तिमीलाई मैले कुनै पनि समयमा तिमीलाई मैले के हो भनेर मैले कहिले पनि प्रश्न गरिनँ। तिमीलाई थाहा छ मेरो वाइफले त्यो कुरालाई स्वीकार्नु पर्थ्यो। त्यसो हो भनेदेखि म कस्तो एकदम असल लोग्ने म कि मैले मेरो वाइफलाई एक दिन पनि 33 वर्षभरि एकपल्ट पनि मैले कुनै कुरामा मैले हकारिनँ, न्यु मैले खोजिनँ, म खुसी हुनु पर्थ्यो। तर पनि मलाई अहिले लाग्छ मैले मेरो वाइफलाई जस्तो प्रेम गर्नु पर्थ्यो मैले गर्न सकिनँ। यो कुराले चाहिँ मेरो आँखामा आँसु आउँछ। तर यो कुरा मेरो अर्को हो नि त, होइन? यो कुरा चाहिँ मेरो एउटा कस्तो हो, मैले किन माया गर्न सकिनँ, म सधैँभरि त्यहाँ हुनुहुन्थ्यो, त्यो नर्सलाई मैले किन राख्नुपर्ने त्यहाँनिर भनेर मैले एकदम त्यति बेला मैले हुन्छ। एक दिन यसरी ऊ पलङमा बसेकी थिइन्, पलङमा बस्दाखेरि चाहिँ अन्त मैले उसलाई थामेर राखेको थिएँ। बिमारी हल्ली बस्छ नि हो, राम्रोसँग बस्नु सक्दैन। अन्त मैले यसरी आफ्नो अङ्गालोमा उसलाई थामिराखेको थिएँ कि यसो के गर्दाखेरि त बङ्ल्याङ्गै मैले हातले छोडी पठाएछु। पलङमा यस्तो प्रकारले उपछारिएको, यस्तो मेरो चाहिँ हृदयमा घायल भयो क्या, एउटा बिमारी मान्छे आज मेरो हातबाट खसेर पलङमा ऊ एकदम बुङ्ग पलङमा एकदम पछारियो। अनि म त्यो कुराहरू म बिर्सन सक्दिनँ हो। अनि म कति दुखित हुन्छु। अब यो कुरामा म दुखित हो, तर यो मेरो साथीसँग यस कुनै कुराहरू छैन। आज मेरो वाइफ छैन, मलाई यस विषयमा मलाई कुनै चिन्ता छैन। तर मलाई यस्तो किसिमको कुरा हो प्रियहरू हो, प्रभु येशू मसीहमा यस्तो किसिमको मुक्ति पाउँछ। त्यो मुक्ति मात्र होइन, मुक्ति भन्ने कुरा के हो? म मरे भने परमेश्वरको राजमा म प्रवेश गर्न सक्छु भन्ने कुराको निश्चयता हो। त्यस कारण प्रियहरू हो, यो कुरा नि यो एउटा साँचो परमेश्वरको कुरा हो। यो बाइबलमा साँचो शान्तिको विषयमा कुरा छ। त्यस कारणले प्रभुले भन्नुभयो, म तिमीहरूलाई साँचो शान्ति छोडिराख्छु, म शान्ति दिन्छु, तर संसारले दिएको जस्तो शान्ति होइन। पाउँदा खुसी हुने, नपाउँदाखेरि फेरि अशान्तिमा पर्ने त्यस्तो किसिमको शान्ति होइन। म तिमीलाई अर्कै शान्ति दिन्छु भनेर भन्नुहुन्छ। अनि जतिले प्रभु येशूलाई पाए उनीहरूले यो शान्तिलाई प्राप्त गर्न सके। अब आज हामी यहाँ राखौँ।